नमस्कार, म निरज सिमखडा। पैसाको कुरामा यहाँहरूलाई पुनः स्वागत छ। मैले योभन्दा अघिल्लो भिडियोमा नेपाल राष्ट्र ब्याङ्कले सहकारीलाई मापदण्ड के कारणले जारी गर्यो र त्यो मापदण्ड र निर्देशनभित्र स्रोत सङ्कलन, बचतसँग सम्बन्धित कुराहरू र ऋण लगानी गर्दाखेरिका कुराहरूमा हामीले छलफल गरिसक्यौँ। अब हामी आजको यो भिडियोमा चाहिँ परिच्छेद 4 तरल सम्पत्ति व्यवस्थापनको कुरा, परिच्छेद 5 ब्याजदरसँग सम्बन्धित कुरा, परिच्छेद 6 पुँजी कोषसँग सम्बन्धित भनेको क्यापिटल एडुकेसीसँग सम्बन्धित कुराहरू गर्नेछौँ। बचत तथा ऋणको कारोबार गर्ने सहकारी संस्था भनेको यो मिनी ब्याङ्क हो क्या, ब्याङ्क जस्तै हो। यसको मोडल अलिकति फरक हुन्छ छुट्टै कुरा, तर स्रोत सङ्कलन गर्ने कुरा र लगानी गर्ने कुराको सन्दर्भमा त सेम कुरा लागू हुन्छ। क्यापिटल रिक्वायरमेन्टको कुराहरूमा सेम कन्सेप्ट लागू हुन्छ, लिक्विडिटी म्यानेजमेन्टको कुरामा पनि त्यही लागू हुन्छ। किनभने बचत फिर्ता माग्न आएको अवस्थामा दिन सकेन भने ब्याङ्क पनि समस्याग्रस्त हुन्छ, सहकारी पनि समस्याग्रस्त हुन्छ। त्यस कारण लिक्विडिटी एकदमै इम्पोर्टेन्ट छ। त्यसैले आजको भिडियो चाहिँ अलिकति टेक्निकल पनि छ। तपाईँ यदि डाइरेक्टली इन्डाइरेक्टली सहकारीसँग आबद्ध हुनुहुन्छ भने तपाईँलाई यो भिडियो एकदमै इम्पोर्टेन्ट छ। भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, सेयर र लाइक पनि गरिदिनु होला। आउनुहोस्, ढिलो नगरी अगाडि बढौँ। परिच्छेद 4 तरल सम्पत्ति सम्बन्धी व्यवस्था, यो लिक्विडिटीसँग सम्बन्धित कुरा भयो। यसको 1 नम्बर पोइन्टमा के भन्छ भने टोटल डिपोजिट जति छ त्यसको 15% लिक्विडिटी मेन्टेन हुनुपर्छ भनेर भनेको छ। यो तरल सम्पत्ति भनेको चाहिँ कस्तो हो भन्दाखेरि तत्कालै क्यासमा कन्भर्ट हुने र भुक्तानी गर्न सकिने खालको फन्डलाई चाहिँ लिक्विड फन्ड भनेर मान्न सकिन्छ। कुनै बेला अलिकति डिपोजिट विथड्रलको चाप पर्यो भने पनि त्यस्तो बेलामा चाहिँ कुनै पनि डिपोजिटरलाई हामीले पैसा नदिकन पठाउने अवस्था नहोस् भन्नको लागि र संस्थाको त्यो स्टेबिलिटी मेन्टेन गर्नको लागि चाहिँ केही लिक्विडिटी चाहिँ मेन्टेन गरेर राख्नुपर्ने हुन्छ र त्यसको सीमा चाहिँ 15% भनेर राख्यो। भल्टमा रहेको नगद मौजदात भयो। अर्को सरकारी ऋणपत्रमा गरेको लगानी भनेको गभर्मेन्ट बन्डहरूमा लगानी गरेको छ भने त्यसलाई पनि काउन्ट गर्न पायो। र अर्को कुनै ब्याङ्क वित्तीय संस्थामा डिपोजिट एकाउन्टमा रहेको पैसा पनि काउन्ट गर्न पायो र सहकारी ब्याङ्कमै राखेको डिपोजिटलाई पनि काउन्ट गर्न पायो। तर फिक्स्ड डिपोजिट राखेको छ ब्याङ्क वित्तीय संस्था वा सहकारी ब्याङ्कमा भने चाहिँ त्यसको 90% मात्रै पाइन्छ है, किनभने तत्कालै हामीले भुक्तानी दिन सकिनेलाई मात्रै लिक्विड एसेट्समा राख्न पाउने भनेका छौँ, पुरैलाई त राख्न मिलेन किनभने अर्को ठाउँमा एफडी गरिएको छ। अब कुनै डिमान्ड आएर झिक्नुपर्ने अवस्था भयो भने पनि 90% चाहिँ लोनै निकालेर भए पनि दिन सकिन्छ भन्ने हिसाबले चाहिँ 90% सम्मलाई राख्न सकिन्छ भनेर यो व्यवस्था गरेर देखिन्छ। तर एउटा म्याक्सिमम् सिलिङ चाहिँ यसमा केमा लगाइदियो भन्दाखेरि टोटल लिक्विड एसेट्सको 5% भन्दा बढी यो हुनु भएन। अब एक्जाम्पलको लागि तपाईँको सहकारीमा 10 करोडको चाहिँ कुल बचत दायित्व डिपोजिट छ भने त्यसको 15% तपाईँले चाहिँ के गर्नु पर्यो त लिक्विड एसेट्समा राख्नु पर्यो, भनेको 1 करोड 50 लाख राख्नु पर्यो। अब यो 1 करोड 50 लाखभित्र एफडीको एगेन्स्टको चाहिँ जम्मा 5% मात्रै हुनुपर्छ है, भनेको मतलब 50 लाख मात्रै हुनु पर्यो। अब दुई नम्बर पोइन्टमा के भन्छ भने हामीले फिक्स्ड डिपोजिट गभर्मेन्ट बन्डहरूमा राखेको पैसालाई पनि लिक्विड एसेट्समा काउन्ट गर्न पाइन्छ चाहिँ भनियो, तर यदि त्यसको एगेन्स्टमा लोन लिएको छ भनेदेखि चाहिँ त्यसलाई चाहिँ घटाएर मात्रै काउन्ट गर्नुपर्छ है भन्छ। अनि 3 नम्बर पोइन्टमा चाहिँ के भन्छ भने मासिक रूपमा चाहिँ यसको क्यालकुलेसन्स गर्नुपर्छ र विकली एभरेज निकालेर गर्नुपर्छ भन्छ। अनि पोइन्ट नम्बर 4 चाहिँ रिपोर्टिङ गर्नुपर्छ भन्ने कुरा भन्यो। अब हामी जाउँ च्याप्टर 5मा ब्याजदर सम्बन्धी व्यवस्था। 1.1 मा के भन्छ भने सन्दर्भ ब्याजदरको आधारमा बचत र ऋणको ब्याजदर निर्धारण गर्नुपर्नेछ भनेको छ। सन्दर्भ ब्याजदर भनेको रेफरेन्स इन्ट्रेस्ट रेट र सहकारी ऐनको दफा 51 मा के लेखेको छ भन्दाखेरि रजिस्ट्रारले एउटा कमिटी बनाएर त्यो कमिटीले रिकमेन्ड गरे अनुसारको सन्दर्भ ब्याजदर लागू गर्न सक्नेछ भनेको छ। अहिले मैले यो भिडियो बनाइरहेको बेलामा 15% भन्दा बढी चाहिँ लोनमा लिन पाइँदैन भन्ने कुरा गरेको छ र डिपोजिट र लोनको इन्ट्रेस्ट रेट चाहिँ 6% को चाहिँ ग्यापमा हुनुपर्छ भनेको छ। योभन्दा बाहेक अरू किसिमको रेफरेन्स रेटहरू केही पनि सहकारीको लागि चाहिँ लागू भएको अवस्था छैन। र तपाईँहरूले सम्पूर्ण सदस्यहरूलाई चाहिँ एउटै ब्याजदर गर्नु पर्यो, एउटै खालको ऋण एउटै खालको बचत एकाउन्ट छ भनेदेखि त्यसमा सबै सदस्यहरूलाई समान किसिमको चाहिँ ब्याजदर दिनु पर्यो र यसमा कुनै विभेद गर्न पाइँदैन भन्ने कुरा गर्यो। 1.3 मा एभरेज डिपोजिटको रेट र एभरेज लोनको रेट चाहिँ 6% भन्दा बढीको ग्याप हुनु भएन भनेको हो। अनि 1.4 मा आवश्यक पर्दाखेरि मन्थली रूपमा यसलाई चाहिँ रिभ्यू गरेर फेरि परिवर्तन गर्न सक्छ भन्छ। पोइन्ट नम्बर 2 मा ब्याजदर र सेवा शुल्क सञ्चालक समितिले निर्धारण गर्नुपर्ने भनेको छ, निर्णय गरेर मात्रै काम गर्नु पर्यो।
2.1 मा पनि यही निर्णय गरेर मात्रै यो बचतमा कति दिने, ऋणमा कति लिने, हर्जना कति लगाउने, त्यसको हर्जना लगाउने विधि के हो, निर्णय गरेर मात्रै गर्नु है भन्ने कुरालाई हाइलाइट गरेको हो। 2.2 मा चाहिँ के भन्छ भने सहकारीले सेवा शुल्क, सर्भिस चार्ज, ब्याज र हर्जना बाहेक अरू कुनै पनि किसिमको शुल्क लिन पाइँदैन भन्यो। र यदि अर्को कुनै संस्थाबाट चाहिँ केही माग गरे बापत तिर्नुपर्ने पैसा छ, जस्तै कर्जा सूचना केन्द्रबाट चाहिँ हामीले रिपोर्ट माग्यौँ, उसलाई सर्टेन चार्ज तिर्नुपर्ने हुन्छ भने त्यस्तो बेलामा तपाईँले नाफा लिन पाएन। जस्तै 550 रुपियाँ कर्जा सूचना केन्द्रलाई तिर्नुपर्छ भने तपाईँले 550 रुपियाँ मात्रै आफ्नो सदस्य लिन पाउनुभयो, या नाफा खाएर 800 1000 रुपियाँ लिनु भएन भनेको हो। अनि 2.3 मा तपाईँले आउटस्ट्यान्डिङ ब्यालेन्स जति छ लोनको त्यसमा मात्रै ब्याज लिन पाइन्छ है। किन भन्दाखेरि कतिपय सहकारीहरूले चाहिँ फ्ल्याटमा इन्ट्रेस्ट रेट लगायो। फ्ल्याट इन्ट्रेस्ट रेट भनेको चाहिँ कस्तो भने जस्तै 20 लाख लोन लिएको छ भने 20 लाखमा लोन लिएकै दिन एक वर्षको इन्ट्रेस्ट चाहिँ लगाउने र डिभाइड बाई 12 गरेर अनि 12 महिनाको किस्ता बनाउने, यस्तोलाई फ्ल्याट भन्छ। यसरी गणना गर्न पाइँदैन। यसो गर्दाखेरि सदस्यलाई धेरै भार पर्छ। तपाईँहरूले जहिले पनि लोनको आउटस्ट्यान्डिङ जति छ त्यो अनुसारै दिनगन्तीको हिसाबमा मात्रै ब्याजदर गणना गर्न पाउनुहुन्छ। र पोइन्ट नम्बर 3 मा रिपोर्टिङ गर्नुपर्ने भन्ने कुरा गरेको छ, खास कुरा छैन। अब हामी जाउँ च्याप्टर 6 पुँजीकोष सम्बन्धी व्यवस्था। यो भनेको क्यापिटल एडुक्वेसीको रिक्वायरमेन्ट, कति क्यापिटल चाहिन्छ त सहकारीलाई भन्ने कुरा यसले भन्छ। पोइन्ट नम्बर 1 भित्र कोर क्यापिटल 4% मेन्टेन गर्नुपर्छ भनेको छ। यो कोर क्यापिटल प्राथमिक पुँजीभित्र सेयर पुँजी, जगडा कोष, घाटापूर्ति कोष र सञ्चित नाफा नोक्सानी पर्ने भयो। अनि 1.2 मा प्राथमिक पुँजी कोष कसरी क्यालकुलेसन गर्ने भन्ने कुराको फर्मुला देखाइदिएको छ। अनि 2 नम्बर पोइन्टमा चाहिँ के भन्छ भने यदि ठुलो कारोबार गर्ने संस्था छ भने 25 करोडभन्दा माथिको डिपोजिट र 25 करोडभन्दा माथिको लोन भएको कुनै संस्था छ भनेदेखि चाहिँ उसले यो कोर क्यापिटल मात्रै गरेर हुँदैन है, उसले सप्लिमेन्ट्री क्यापिटल अथवा पूरक पुँजी पनि व्यवस्था गर्नुपर्छ भन्छ। र कोर क्यापिटल र सप्लिमेन्ट्री क्यापिटलको टोटल चाहिँ 8% हुनु पर्यो, भनेको 4% कोर क्यापिटल, 4% सप्लिमेन्ट्री क्यापिटल। अब यो सप्लिमेन्ट्री क्यापिटलभित्र चाहिँ कुन कुन कम्पोनेन्ट राख्न पाइयो त भन्दा सक्रिय ऋणको ऋण नोक्सानी व्यवस्था भनेको जुन हाम्रो गुड लोन्सहरू हुन्छ, पर्फर्मिङ लोनमा भएको चाहिँ लोनको प्रोभिजनिङ हामीले गरेका हुन्छौँ, त्यसलाई राख्न पाइयो। अनि पोइन्ट नम्बर खमा चाहिँ के भन्छ भने हामीले नन पर्फर्मिङ लोनमा भएको पनि कर्जा नोक्सानी व्यवस्थालाई राख्न पाइयो, तर कतिसम्म भन्दा म्याक्सिमम् सिलिङ राख्थ्यो त भन्दाखेरि संस्थाको कुल जोखिम भारित सम्पत्तिको 1.5% भन्दा बढी चाहिँ राख्न भएन। अनि गमा एसेट्स रिभ्यालुएसन गरेर आएको पैसालाई पनि काउन्ट गर भन्छ, तर यो चाहिँ कुल पूरक पुँजीको 2% भन्दा बढी हुनु भएन भन्छ। प्रयोजन स्पेसिफिक नगरिकन राखेको अरू कुनै कोषहरू छ भनेदेखि तिनीहरूलाई पनि राख्न पाइयो भनेको छ। 2.2 मा चाहिँ यो फर्मुला देखाइदियो। 2.3 मा के भन्छ भने तपाईँको कोर क्यापिटल जति हुन्छ त्यसको 100% भन्दा बढी सप्लिमेन्ट्री क्यापिटल हुनु भएन। 2 करोड रुपियाँ चाहिँ यदि तपाईँको कोर क्यापिटल छ भने म चाहिँ सप्लिमेन्ट्री क्यापिटल चाहिँ मेरो 3 करोड भयो भने तपाईँले मेरो क्यापिटल 5 करोड भन्न पाउनु भएन क्या। यसमा तपाईँले 2 करोड कोर क्यापिटल भएपछि 2 करोड नै मात्रै सप्लिमेन्ट्री क्यापिटललाई काउन्ट गर्न पाउनुभयो र टोटल क्यापिटल तपाईँको 4 करोड हुने भयो। अब 3 नम्बरमा चाहिँ जोखिम भारित सम्पत्ति रिस्क वेट एसेट्स चाहिँ कसरी निकाल्ने, किन भन्दा क्यापिटल रिक्वायरमेन्टको लागि चाहिँ हामीले रिस्क वेट एसेट्सबाट जानुपर्ने हुन्छ, भनेपछि रिस्क वेट एसेट्स फेरि सेपरेट निकाल्नु पर्यो। धेरै रिस्क भएको एसेट्सलाई चाहिँ बढी रिस्क वेट र कम रिस्क भएको एसेट्सलाई कम रिस्क वेट राख्नुपर्छ। यो कसरी क्यालकुलेसन गर्ने भन्ने कुराको कन्सेप्ट चाहिँ ब्याङ्क वित्तीय संस्थामा जसरी हो त्यसरी नै छ। मैले यो रिस्क वेटेड एसेट्सको क्यालकुलेसन्स कसरी गर्ने भन्ने कुराको लागि ब्याङ्क वित्तीय संस्थाको लागि भनेर यो भिडियो बनाएको छु। तपाईँले यो हेर्नुहोस्, एकदम स्पष्टसँग तपाईँहरूलाई बुझ्न सजिलो हुन्छ। र यदि फर्दर केही कन्फ्युजन रह्यो यो सहकारीमा देखाएको यो कम्पोनेन्टहरूमा भनेदेखि चाहिँ तपाईँले कमेन्टमा मेन्सन गर्नुहोला। म पछि सेपरेट यसैको लागि मात्रै यसकै कम्पोनेन्ट राखेर पछि एउटा एक्जाम्पल सहितको भिडियो बनाउँला। अब पोइन्ट नम्बर 4 मा न्यूनतम पुँजी कोष अनुपात परिपालना सम्बन्धी कुरा गरेको छ। 83 असार मसान्तसम्म यो म्यानेज गरिसक्नु पर्यो भन्छ। पोइन्ट नम्बर 2 मा पुँजी कोष क्यालकुलेसन गर्दाखेरि चाहिँ तपाईँले अघिल्लो क्वार्टरको रिपोर्टलाई चाहिँ बेस मान्नुपर्छ भनेको छ। पोइन्ट नम्बर 3 मा रिपोर्टिङ गर्नुपर्छ भनेर भनेको छ। र पोइन्ट नम्बर 4 मा चाहिँ यदि तपाईँहरूको सहकारीको पुँजी कोष पर्याप्त भएन, हुनुपर्ने जति पुगेन भनेदेखि तपाईँहरूले के काम गर्नु पर्यो त भन्दा सदस्यहरूबाट थप सेयर पुँजी उठाएर भए पनि पुरा गर्नु पर्यो, जुन कोर क्यापिटलमै काउन्ट गर्न पाइन्छ। अर्को, संस्थाको यदि नाफा भएको छ भनेदेखि डिभिडेन्ड खान भएन, त्यसलाई चाहिँ त्यहीँ रिटेन गरेर राख्नु पर्यो।
यहाँ लेखिएको छैन, तर तपाईँहरूलाई यदि गाह्रो भयो भने अर्को गर्न सक्ने भनेको चाहिँ के भने तपाईँले रिस्क वेटेड एसेट्सलाई घटाउनु भयो भने पनि पुँजी कोष बढाउनको लागि चाहिँ सहयोग गर्छ। 4.5मा चाहिँ जगेडा कोषको व्यवस्था गर्नुपर्ने भनेको छ। यसमा चाहिँ हाम्रो एनमै लेखेको छ, त्यही नै अनुसारले व्यवस्था गर्नुपर्छ भन्ने कुरालाई हाइलाइट मात्रै गरेको हो। प्रोफिटको 25% राख्नु पर्यो यो रिजर्भ फन्डमा। त्यसपछि आएर कुनै सङ्घ संस्थाले चाहिँ पुँजीगत अनुदान दिएको छ भने त्यसलाई पनि राख्न सकियो। सम्पत्ति बिक्रीबाट चाहिँ पैसा आएको छ भने त्यसलाई पनि राख्न सकियो र अन्य स्रोतबाट यदि प्राप्त भएको अरू कोषहरूमा जाने केही पैसाहरू छ भने त्यसलाई पनि जगेडा कोषमा राख्न सकियो। मलाई आशा छ राष्ट्र ब्याङ्कले सहकारीको लागि जारी गरेको यो निर्देशनमा भएका कुराहरू बुझ्नको लागि यो भिडियो तपाईँलाई धेरै नै लाभदायक भएको हुनुपर्छ। यदि तपाईँलाई कुनै पनि पोइन्टमा अझै केही कन्फ्युजन छ भनेदेखि कमेन्टमा मेन्सन गरिदिनु होला, म त्यसलाई एड्रेस गर्ने प्रयत्न गर्नेछु। भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि धन्यवाद। हस्त नमस्कार।